दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै दुःखद घटना घटेको छ। नगरपालिकाको तर्फबाट धेरै धेरै दुःख व्यक्त गर्दछु। घाइते आमा हुनुहुन्छ, अहिले मृत्यु भएको घोषणा भएको मैले बुझेको छु। उहाँप्रति संवेदना व्यक्त गर्दछु र यो घटना जसरी घटेको छ, मैले सुनेअनुसार यहाँ प्रत्यक्षदर्शी भाइहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि सुनाइ हुनेछ। र यो घटना घटेपछि तत्काल सुरक्षा निकायका पदाधिकारी हामी बिच चाहिँ हुनुहुन्छ र म नगरपालिकाको तर्फबाट जसरी यो घटना घटेको छ, घटना घटेको त्यो प्रकृति मुचुल्का अनुसार सम्बन्धित टिप्परवाला ड्राइभरलाई हदैसम्मको कारवाही गर्नको लागि नगरपालिकाको तर्फबाट म भरपुर प्रयास गर्नेछु र मृतकको अधिकतम क्षतिपूर्ति दिलाउने नगरपालिका प्रयत्न रहनेछ। त्यसको लागि हामी अत्यन्तै यो अवस्थामा, दुखित अवस्थामा हामी नगरवासीहरू यहाँ जुटेका छौँ। म सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूको माग आइन्दा यस्ता घटनाहरू नदोहोरिउन् भन्ने पनि हो र विगतमा भएका यस्ता सौदाहरू पनि चाहिँ कार्यान्वयन भएका छैनन् भन्ने चिन्ता पनि यहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो मेरो चिन्ता पनि हो र अहिले यो घटनाको सन्दर्भमा तिलोत्तमा नगरपालिकाको तर्फबाट म प्रमुख हैसियतले यो म यहाँहरूलाई अनुरोध गरिसकेको छु कि सम्बन्धित जुन चाहिँ ड्राइभर हो उसलाई हदैसम्मको कारवाही गर्नको लागि र मृतलाई हदैसम्मको चाहिँ क्षतिपूर्ति दिलाउन हामी प्रयास गर्नेछौँ। र यो आजको यो उपस्थितिबाट एउटा अधिकार सम्पन्न, धेरै लामो होइन कि 3 जना 5 जनासम्मको एउटा समिति बनाऊ। नगरपालिकाको तर्फबाट हामीले प्रतिनिधिमूलक त्यहाँ चाहिँ सहभागिता हाम्रो हुनेछ र हामी ट्याकल गरेर यसलाई चाहिँ सही ढङ्गले निदान गर्नेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र यो आज यो दुःखद घटना जहाँ घटेको छ यसमा साथीहरूले अहिलेसम्म जे गर्नुभएको छ म उहाँहरूलाई सम्मान दिन चाहन्छु कि उहाँहरूलाई अरू उत्प्रेरित नगरपालिकालाई, पुलिस प्रशासनलाई अनि यसलाई छिटो छरितो रूपमा यसलाई छानबिन गर्नको लागि सहज पुगेको छ भन्ने मैले बुझेको छु। यस अर्थमा यहाँहरू कसैले पनि अन्यथा नलिदिकन अनि हामी दुःखमै छौँ। मलाई चाहिँ सबैलाई अत्यन्तै गहिरो दुःख पनि लागेको छ। यस अर्थमा यहाँहरूले एउटा अधिकार सम्पन्न छोटो छोटो समिति प्रतिनिधिमूलक चाहिँ आज गठन गरौँ, तुरुन्तै तत्काल यही गठन गरौँ र यो जाम चाहिँ खोलिदिउँ भन्ने मैले तिलोत्तमा नगरपालिका तर्फबाट अनुरोध गर्न चाहन्छु। र यसरी यो लामो समय नलाइकन तत्काल
समिति धेरै बने जानकी नगरमा अहिले तपाईँ बोल्नुहुन्छ, भोलि गएर चैकुटीमा बोल्नुहुन्छ होइन, भोलि फेरि हान्छ।
लामो समय नलाइकन यसलाई तत्काल यसको चाहिँ
अनि होइन उहाँ
ड्राइभरलाई के कारवाही यसको अब लामो समय नलाइकन हामी तत्काल
होइन होइन होइन, तपाईँ जहाँ मान्छे मार्छ त्यहाँ त गएर बोल्ने हो कि नमार्नलाई केही गर्ने हो?
मलाई टुङ्गान पर्यो। यो लामो समय नलाइकन तत्काल हामी अफिसमा बसेर पुलिस कार्यालयमा बसेर यसको निर्णय गरिन्छ भन्ने चाहिँ व्यक्त गर्न चाहन्छु।
आज आमालाई एउटा घरको आमालाई मारेछ, भोलि त्यही छोरालाई मार्छ, अनि के हुन्छ? तपाईँ आएर बोल्दैन हुन्छ? मर्ने मान्छे मर्यो नि यार। प्रहरी प्रशासन के एक्सिडेन्ट भएपछि बल्ल आउने हो?
र नगरपालिकाले मुखले बोलेर हुँदैन, सहमति कागज जनताको सामुन्ने पेश गर्नुपर्छ, तब बाटो खुल्ने।
त्यो हात्तीका दाँत देखाउनु पर्दैन, बरु मान्छे मार्नुभन्दा अगाडि बचाउनु। मान्छे मरेपछि आएर बोलेर हुन्छ?
आज दुःखद भएको 9 बजी यहाँ घटना घटिरहेको, 12 बजीसम्म केही प्रशासन पनि बोलिदियो।
यत्रो प्रशासन रहेछ, यो बाटोमा बस्न सक्दैन। ड्युटी के गर्न राखेको? मान्छे मऱ्यो।